Smart object.
अब हामीले जुनसुकै
सर, यो म्याजिक टुलमा राख्दा के जस्तै हुन्डाईको याचमा क्लिक गर्यो भने सबैमा हुनुपर्ने होइन र सिलेक्ट?
त्यहाँ माथिनिर त्यो एउटा सेटिङ मिलाउनु पर्छ।
कुन यो स्याम्पल अल लेयर भन्ने
हजुर।
सर, हिजोको क्लास त बुझ्न गाह्रो भयो त सर।
त्यो टिक लाग्दा नि
र अबको त झन् गाह्रो गाह्रो हुन्छ नि अबको त।
होइन, कसरी पो।
हुँदैन त सर, यो स्याम्पल अल लेयरमा राख्दा नि
पर्नु है त, म हजुरलाई यहाँ देखाइदिइहालेँ। अब यो हुन्डाईमा जानुभयो हजुर।
एउटा मात्रै हुन्छ। हजुर।
अब हुन्डाईमा गएर म्याजिक वान लिनु है, सिधै म्याजिक वान। यहाँनिर स्याम्पल अल लेयर
स्याम्पल अल टिक लाग्छ,
टिक नलगाइकन
टिक नलगाइकन।
हजुर
हजुर ल,
अब गर्नु त
खोइ त याचमा मात्रै हुन्छ। अर्को यो दुइटामा पनि, अर्को दुइटामा पनि टिक लागेको रहेछ यहाँ।
याच यो कन्टिग्रियसमा अफ गरिदिनु के, त्यो कन्टिग्रियसले गर्दा हो कि।
ए भयो,
मैले हजुरलाई सुरुमा भन्थेँ नि यो अन भयो भने यो जुन जुन भागलाई यसले छोएर गएकोलाई मात्रै सिलेक्ट गर्छ के।
भयो सर, भयो ल।
बुझ्नुभयो नि?
त्यसले गर्दा डन।
त्यसले गर्दा हो।
ल हुन्छ सर, डन।
ल अब यो सिलेक्ट गर्ने कुरा त भयो होइन।
हजुर।
अब तपाईँहरूलाई बुझाउनु पर्ने हाम्रो हिजोको त्यो स्मार्ट अब्जेक्ट अलिक गाह्रो लाग्यो भन्नुभयो है।
हजुर।
त्यस्तो साह्रै गाह्रो त होइन। अब कहाँबाट सुरु गरौँ त भन्नु नि त ल।
त्यो एकचोटि सुरुदेखि नै सर, त्यो स्मार्ट अब्जेक्ट बनाउँदै सुरुदेखि नै त्यो बाइक के अरे त्यो इमेज ल्याइभरि त्यो सरस्वती यसो सुरुदेखि गरिदिनु न एकचोटि सुरु त्यो कपी।
हजुर हजुर, ए ल। अब हामीले के गर्नु पर्यो भन्दा हामीले जुनसुकै पनि सब्जेक्टलाई एकचोटि लिएर आयौँ, इमेजहरू लिएर आयौँ भने हामीले कपी गरेर जुन न्यू लेयरमा जुन ठाउँमा काम गर्ने त्यो ठाउँमा लिएर आइन्छ नि। लिएर आइसकेपछि यसको साइज नबिग्रोस् भन्नको लागि हामीले स्मार्ट अब्जेक्ट अन गर्छौँ कि। यहाँनिर यो लेयर 1 अथवा लेयर 2 तपाईँले कति औँ लेयरमा लिएर आउनुभयो त्यो लेयर त्यति नै भनेर आउँछ। अब त्यसमा तपाईँहरूले यसरी राइट क्लिक गरिदिनु भयो भने यहाँनिर अप्सनहरू आउँछन्। अब यो कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिएपछि अब हाम्रो चाहिँ यो फोटो भेक्टर बन्यो कि। यो जति तन्काए नि फाट्दैन, जति सानो गराए नि केही बिग्रिँदैन कि। हामीले अब आवश्यकता अनुसार अब यसलाई चाहिँ फोटोसपले नै अटोमेटिकल्ली के गरिदिन्छ भन्दा आवश्यकता अनुसार यसको साइजलाई बनाइदिन्छ कि। अब सानोमा राख्दाखेरि साइज घटाइदियो, हामीलाई जति भाग चाहिन्छ जस्तो हेर्ने हो त्यो रेसियोमा राख्दा कस्तो देखिन्छ त त्यो फोटो भनेर फोटोसपले नै अटोमेटिकल्ली गराइदिन्छ कि। बुझ्नुभयो नि? अब जस्तो कि हामीले स्मार्ट अब्जेक्ट नगरिकन अब म दुईवटा स्याम्पल देखाइदिन्छु तपाईँहरूलाई। अब मैले एउटा चाहिँ फर्स्टमा लिएर आएको फोटोलाई स्मार्ट अब्जेक्ट गरेँ होइन, यसलाई चाहिँ विथआउट स्मार्ट अब्जेक्ट घटाएँ साइज है। दुइटैको साइज मैले अहिले बराबरै बनाएको छु, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले हेर्दाखेरि हाम्रो दुइटैको साइज बराबर छ, तर यही अवस्थामा हेर्दाखेरि चाहिँ अहिले दुइटै एउटै कन्डिसनमा देखिएको छ है, दुइटैको क्वालिटी सेम सेमै देखिएको छ अहिले हेर्दा चाहिँ। अब मैले यसको साइज चाहिँ बढाउनु पर्यो कि, अब यसलाई पनि हल्का ठुलो साइज गराउनु पर्यो होइन, र हाम्रो यो फर्स्टको इमेजलाई नि ठुलो गराउनु पर्यो भन्दा अब यहाँनिर चेन्ज हुन्छ। अब के चेन्ज हुन्छ भन्दा यो दुईवटा इमेज चेन्ज भयो कि, हेर्नु त क्वालिटी चेन्ज भइसक्यो कि। अब यो दुईटालाई कम्पेरिजन गरी हेर्नु न, यहाँनिर स्मार्ट अब्जेक्ट गरेको फोटो चाहिँ ओरिजिनल जस्ताको तस्तै छ।
हजुर।
अब हाम्रो फर्स्टमा जुन अवस्थामा लिएको थियौँ त्यही अवस्थामा छ, तर सेकेन्डको चाहिँ फाट्यो के, पिक्सलेट भयो के, यो ब्लर भयो। अब त्यस कारणले हामी अब यो ब्लरहरू हुन, फोटोको साइज घट्नबाट बच्नको लागि यसलाई हामीले स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्नु पर्यो फर्स्टमा। अब हामीले जस्तो कि यो फोटोलाई स्मार्ट अब्जेक्ट गर्छौँ भने अब स्मार्ट अब्जेक्ट गरिसके पछाडि हामीले यो फोटोमा केही पनि चेन्ज गर्न मिल्दैन। तपाईहरुले केही एडिट गर्न लाग्नुभयो भने यहाँनिर इरर भनेर आउँछ। अब टेक्स्टहरू त राख्न मिल्यो, अब यसलाई क्रप गर्न पर्यो, क्रप स्रप केही गर्न मिल्दैन कि। हेर्नु त यहाँनिर could not use the perspective crop tool because the image contents unsupported layer type भनेर आउँछ कि। अब कि त अब यसमा एडिट गर्नको लागि हामीले यसलाई राइट क्लिक गरेर फेरि रास्टराइज गरिदिनु पर्यो हैन। रास्टराइज गरेपछि फेरि पहिलाको जस्तै अवस्थामा गयो कि फोटो। अब यसलाई केही एडिट गर्ने हो भने हामी यहाँनिर यो भित्र डबल क्लिक गरेपछि यहाँभित्र अर्को छुट्टै न्यू लेयर खुल्यो कि। यहाँनिर हेर्नु त, हामीले हाम्रो ओरिजिनल लेयर चाहिँ यो थियो, यसमा काम गरेका थियौँ। तर अब यसलाई एडिट गर्न परेको अवस्थामा हामीले यहाँनिर यो लेयर 1 भित्र गएर अब यो PSB file खुल्छ, यसमा गएर अब जति पनि युज गर्ने, अब क्रप गर्नु पर्यो भने यसमा गएर क्रप गर्न मिल्छ हामीले यहाँबाट। अब हामीले थोरै थपिदिउँ है त, यसको कन्टेन्ट अवेर गरिदिउँ है त। ओरिजिनल इमेज थोरै थियो, अब यसमा बढाउँ त, यहाँनिर कस्तो आउँछ। ल कलर फिल भइसक्यो। अब जस्तो कि अहिलेसम्म हाम्रो ओरिजिनल फोटो त यो हो नि त, अब यसमा त केही चेन्ज आएको छैन अहिलेसम्म। अब हामीले यसलाई कन्ट्रोल एस गर्ने बित्तिकै यो फोटोमा पनि चेन्ज आउँछ, हेर्नु है त। अब यसलाई डाइरेक्ट तपाईँले अब यसमा गर्नुपर्ने काम सकियो, सबै कम्प्लिट छ भने सिधै यहाँबाट इन्टु गरिदिन मिल्छ, अनि सेभ गर भन्छ, अनि सेभ गरिदिनु। सेभ गरिसकेपछि हाम्रो यो फोटो चेन्ज भयो कि। अब त्यस पछाडि हामीले अस्ति गरेको चाहिँ यो लोगो हटाएर अर्को लोगो थपेको थियौँ है। अब म अहिले सर र त्यो बुझाइदिन्छु, अनि त्यस पछाडि अर्को नेक्स्ट टुलमा जान्छौँ है त। के आज यसैलाई रिभिजन गर्ने हो?
ठिकै छ, अलिअलि गरेर नयाँ गर्दा पनि हुन्छ।
अब तपाईहरुले फर्स्टमा चाहिँ अब मैले गरे अनुसार स्टेप फलो गर्नुहोस् है त। अब फर्स्टमा हामीले यो लेयर 1बाट एउटा भाग कपी गरौँ है, यति भागलाई मात्रै डुप्लिकेट गराउनु पर्यो भने हामीले यहाँनिर लेयर 1मा सिलेक्सन गर्ने मार्की टुल लिएर अनि कन्ट्रोल जे थिचिदिएपछि हाम्रो यति भाग मात्रै डुप्लिकेट भयो है। अब डुप्लिकेट भइसक्यो, मेरो ओरिजिनल इमेज चाहिँ जस्ताको तस्तै छ, मैले यसलाई केही चेन्जै गरेको छैन। माथि जे पनि काम हुन्छ सबै न्यू लेयरमा काम गर्नु पर्यो कि हामीले, त्यो गऱ्यो भने हाम्रो फोटोहरू बिग्रिँदैन। जस्तो कि मैले यहाँनिर एउटा डुप्लिकेट लिइसकेँ। अब यो होन्डा लेखेकोलाई मात्रै सिलेक्ट गरेर अब सिफ्टसँग ब्याक स्पेस थिचिदियो भने हाम्रो सिधै कन्टेन्ट अवेर फिल हुन्छ, अनि यहाँको यो होन्डा लेखेको स्याट्टै गायब भइजान्छ है। अब तपाईँहरूको फोटो हेर्नु त, यहाँनिर केही थियो भन्ने नै थाहा छैन कि अहिले केही थियो जस्तो लाग्छ त, यहाँ केही एकदम 100% नै रूप 100% हटाइदिए यसले, हेर्नु त। अब यो फोटो एडिट गरेको यहाँ केही लोगो थियो भनेर कसैले चिन्छ त? चिन्दैन नि। अब हामीले यहाँनिर अर्को लोगो छ यो, अब यो लोगोलाई नि यसमै लैजाउँ है त। अब अहिले चाहिँ मैले यो जस्ट इक्जाम्पलको लागि यो राखेको हो, तपाईँहरूले अरू जुनसुकै लिएर आउन नि सक्नुहुन्छ है। अब हुन्डाईको अर्को उसै लोगो हाल्न नि मिल्छ हाम्रो, यहाँ गुगलमा खोजे हुन्छ तपाईँहरूले होइन। अब फोटोसोटो चाहिएको अवस्थामा हामीले यहाँबाट सबै गुगलबाट खोज्दा नि हुन्छ, अथवा मैले तपाईँहरूलाई अस्ति एउटा अनस्प्ल्यासको वेबसाइट दिएको थिएँ नि, त्यसबाट खोज्दा नि हुन्छ।
अब यहाँबाट तपाईहरुलाई यो बाहेक अरू कुनै मन परेको इमेजहरू छ भने यसबाट लिँदा नि हुन्छ है। जस्तो कि हामीले यो लोगो लियौँ अहिले। अब यो लोगोको हामीलाई जस्ट यो हुन्डाई लेखेको टेक्स्ट मात्रै चाहियो भने टेक्स्ट मात्रै कपी गर्नको लागि पनि हामीले अब सिधै यसलाई सिलेक्सन गर्छौँ। मार्की टुल लिएर कति भाग चाहिएको त्यति भाग सिलेक्ट गर्नु अनि यसलाई नि डुप्लिकेट भनेको कन्ट्रोल जे गरेपछि यहाँनिर एउटा लेयर थपिएको छ। अब हाम्रो ब्याकग्राउन्डको यो लेयर 3 चाहिँ चाहिएन, यसलाई डिलिट गरिदिए नि भयो। अब यतिमा गरेपछि हाम्रो यो लोगो, हजुर
डिलिट चाहिँ कसरी गर्नुभयो सर? कन्ट्रोल कपी भयो।
अब यो अहिले मैले यसरी गरेँ, जस्तो कि फोटो लिएर आयो होइन, अब मार्की टुल लिएपछि यहाँनिर यति भाग सिलेक्ट गरेँ।
हजुर। हो। हजुर अँ, भयो।
यहाँनिर हेर्नु है, यो माउस भएको ठाउँमा लेयर 3 छ नि अहिले।
अँ, हजुर अँ, हजुर हजुर अँ।
अब मैले कन्ट्रोल जे थिच्ने बित्तिकै लेयर 4 बनिसक्यो।
के गरेँ?
अब यहाँनिर तपाईँहरूले केही चेन्ज देख्नुभयो त?
फोर भयो। हजुर।
चेन्ज देख्नु भएन, किनकि हाम्रो ब्याकग्राउन्ड इमेज नि यहीँ छ। अब चेन्ज देख्नको लागि कि त यसलाई हाइड गर्नु पर्यो कि भने यसलाई डिलिट गर्नु पर्यो।
हजुर अँ।
अब डिलिट गरिसकेपछि हाइड गर्दा नि हुन्छ, तपाईँहरूले यहाँनिर हाइड गरिदिए नि भयो,
हाइड गर्नु पर्यो। हाइड गर्दा जाँदैन त सर?
जान्छ।
गएन मेरो त हाइड गर्दा।
दुईवटा लेयर भयो होला नि, नत्र यसलाई डिलिट
नै लेयर फोर सेम हो, लेयर फोर हजुरको पनि लेयर फोर, मेरो पनि लेयर फोर छ।
नत्र सिधै डिलिट गर्दा नि हुन्छ यसलाई।
सिधै डिलिट भन्नाले कन्ट्रोल जे उ।
डिलिट जस्तो कि हामीले कपी गरिसक्यौँ नि त माथि चाहिएको भाग त हामीलाई चाहिएको त यति हुन्डाई मात्रै हो नि त, अरू त आवश्यक छैन नि त।
हजुर अँ।
यो त डुप्लिकेट गरिसकेछौँ हामीले, अझै हामीले फेरि त्यो भएन, यसलाई डुप्लिकेट गर्नु पर्यो भने यहाँनिर मार्की टुल लिनु, यति भाग सिलेक्ट गर्नु अनि तपाईँहरूले कन्ट्रोल जे थिचिदिनु। अब यहाँनिर अर्को पनि कपी भइसक्यो, हेर्नु त। अब आवश्यक जुन छ त्यसलाई मात्रै उस गर्नु के तपाईँहरूले,
त्यो हुन्डाई मात्रै यसलाई चाहिँ कसरी डिलिट गर्ने भन्नुभयो, त्यो चाहिँ बुझिएन कि।
कुनलाई डिलिट
त्यो बाँकी हुन्डाईलाई राखेर अरू डिलिट गर्नु पर्यो भने लेयर फोरलाई डिलिट गर्नु पर्यो अनि लेयर थ्रीलाई।
ए यस्तो गर्ने कि। अब हेर्नु न यहाँ मैले गरेछु नि। अब जस्तो कि यहाँ आयो,
हजुर।
अब हामीले कति भाग चाहिएको त्यति भाग मात्रै सिलेक्ट गरेपछि यहाँनिर हेर्नु त, यति सिलेक्ट गरेर कन्ट्रोल जे भनेको डुप्लिकेट हो। अहिले लेयर 5 छ यहाँनिर।
हजुर अँ, लेयर।
अब मैले कन्ट्रोल जे गरेँ भने लेयर 6 बन्यो। हामीलाई चाहिएको यो लेयर 6 हो, लेयर 5 आवश्यक छैन नि त।
हजुर।
अब यो लेयर 5 आवश्यक छैन भने यसलाई यहीँ राखेर हाइड गरे पनि भयो।
हजुर।
अब यहाँ हाम्रो त दुईवटा बनिसक्यो कि, हेर्नु त, मैले एउटा उस गरेँ, एउटा अर्को फेरि डुप्लिकेट भइसक्यो कि। अब चाहिएको छैन भने यसलाई नि डिलिट गरिदिन मिल्यो।
यो डिलिट यो लास्टको डिलिट गर्न चाहिँ त्यो मात्रै कसरी भएन कि?
यो वाला डिलिट भएन, यो हुन्डाई लेखेको यो पहिला ल्याएको इमेज डिलिट भएन।
ए भयो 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 भयो। भयो। भयो भयो, त्यो लेयरलाई डिलिट गर्नुपर्ने रहेछ।
लेयर डिलिट अथवा हाइड गर्ने के,
हजुर अँ। अनि यो हुन्डाईलाई सानो चाहिँ कसरी गर्ने सर?
कन्ट्रोल टी थिचेर,
D
T control T, control T भनेको ट्रान्सफर्म के,
could not complete. हजुर। Could not complete the free transform command because the selected area is empty भन्छ त।
त्यो जुन जुन इमेज हो त्यसलाई मात्रै सिलेक्ट गर्नु पर्यो कि। पहिला यो यहाँनिर क्लिक गर्नु अनि कन्ट्रोल टी थिच्नु।
ए ए ए कन्ट्रोल टी सेलेक्ट गरेर पनि त्यही भन्दैछ त।
हजुर
सेलेक्ट गरेर पनि त्यही भन्छ।
यसरी न्यू लेयर आएको छैन हजुरहरूको?
थाहा छ, 5 लेयरसम्म पुगिसक्यो, 3 लेयर पनि डिलिट गरेँ। तर फेरि यो सिलेक्ट गरेर अनि त्यसपछि कन्ट्रोल टी थिचेको, could not complete the free transform command because the selected area empty भन्छ।
हजुरले यसरी लेयर 5 गरेर कन्ट्रोल टी गर्नुभयो होला के। लेयर 5 मा त केही नै छैन होला नि त। पहिला यस्तो गर्नु नि, यो हुन्डाई लेखेको ठाउँमा एकचोटि यो लगेर हुन्डाइलाई यसरी हल्लाउनु त हल्लिएछ कि नै?
हल्लिरहेको छ।
अब हल्लिएछ भने कन्ट्रोल टी गर्नु।
ए Could not use the move tool because the selected area is empty भन्छ फेरि यो पनि।
हजुरले अर्को भाग लेयर, अर्को न्यू लेयर लिएर गर्नुभयो, युज गर्नुभयो होला के?
मुभ पनि भइहाल्छ। हजुरले 5 अहिले लेयर वानमा होइन, म पनि रोक्ने त लेयर वान।
लेयर 1 2 सँग मतलब भएन, हाम्रो फोटोमा उस भयो के, हामीले जुन भाग लिगेको छ त्यो मात्र भएको छैन र।
त भएन के हो, यो सानो मात्रै भइदिएन कि बरु डुप्लिकेट चाहिँ आइरहेछ त्यसैको।
अरू अरूको भयो कि नै?
भएछ सर, भएछ।
भएको छ, भएको छ।
हाम्रो चाहिँ भएको छ।
तपाईँको त्यहाँ उस गर्नु त, त्यहाँ देखाउनु त के आइरह
त्यतिसम्म चाहिँ भएछ।
भयो सर, मेरो पनि भयो अहिले।
भयो?
कन्ट्रोल टी नगरेर त्यसको ऊ के अरे यो त्यत्तिकै पनि सानो हुँदो रहेछ कि यो के अरे साइडबाट ऊ के अरे यो ऊ लिएर के अरे यो
के लिएर घटाउनु भयो?
यो के अरे साइज घटाउने बढाउने भइरहेको छ त्यो कसरी हो?
प्रपर्टीबाट
हजुर त्यस्तै त्यसैले हो क्या। सानो ठुलो
कन्ट्रोल टी नै थिचिँदैन हजुरको?
थिच्दाखेरि चाहिँ भएन त्यो मुभ टुल एम्प्टी रे के के भनिरहेको थियो।
हजुर,
अहिले फेरि यो के अरे माथिबाट हजुर फर्स्टको त्यो मुभ टुल लिइसकेपछि यताउता गराएँ अनि त्यसपछि चाहिँ भयो यो।
यताउता मुभ टुल लिएर यताउता गरेपछि कन्ट्रोल टी पनि थिचिएन अझै?
त्यो त भइसक्यो, त्यो थिचिसक्यो।
त्यो थिचिएपछि त भयो।
हजुर।
अब जस्तो कि अब
तर सर त्यो
हजुर भन्नु त,
ए सर जस्तै मेरोमा त त्यति धेरै त्यो क्लियर आउँदैन त फोटो, तपाईँकोमा त एकदम स्पष्ट छ, मेरो अलिकति ब्लर आइरहेको हुन्छ त।
त्यो वाट्सएपको फोटो भएर हो कि।
अच्छा अच्छा, ए त्यही त।
अहिले सिक्नलाई उस गर्नु, मैले त डकुमेन्ट गरेर सेन्ड गर्दै थिएँ नि, हो त्यो वाला फोटो हेर्नु त, अनि त्यो उस हुन्छ।
हजुर। हस्, हुन्छ।
ल अब यहाँसम्म क्लियर छ होइन?
हजुर।
अब यसलाई आवश्यकता अनुसारको तपाईँहरूले साइज दिनु, अनि त्यस पछाडि अब यो हुन्डाइबाट पनि हामीले व्हाइट भाग हटाउनु पर्यो। अब यसरी तपाईँहरूले यो निलोमा राखिदिनु। अब यहाँनिर हेर्नु त हल्का अलिक कम सिलेक्ट भए जस्तो फिल भयो नि तपाईँहरूलाई। यस्तो भयो भने यसलाई नै यो म्याजिक वानमै बसेर राइट क्लिक गर्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर।
राइट क्लिक गर्नुभयो भने यहाँनिर यो सिमिलर भनेर आउँछ कि एउटा सिमिलरमा सिलेक्ट गरिदिनु भयो भने यहाँनिर सिमिलर कलर बाँकी छुटेको केही सिमिलर कलरहरू छ भने त्यसलाई पनि सिलेक्ट गर्छ कि।
त्यसो गर्दा त अनि माथि त्यो बाइकको माथि माथि टाउकोतिर नि सिलेक्ट भयो त।
हजुर,
त्यो तपाईँले त्यो के अरे त्यो मार्केट टुलमा बसेर म्याजिक टुलमा बसेर त्यो त्यसो गर्दाखेरि अनि गरेर सिमिलर गर्दा त माथि बाइकको अलिकति माथि माथि नि एउटा सेम सेम कलर जस्तो देखिन्छ नि।
त्यसमा स्याम्पल अल लेयर लिनुभयो होला नि त हजुरहरूले।
कुन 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 कलर भन्नुभएको?
यहाँ माथि यो स्याम्पल अल लेयरमा अन छ र
अच्छा,
छैन छैन।
ए
त्यो
यो गर्दाखेरि त स्याम्पल अल लेयर्स त अफ गर्नु पर्यो नि त। कन्टिन्यू।
त्यस्तो आयो भने अफ गर्नु पर्यो।
ए भयो।
हजुरहरूले व्हाइटतिर लिनुभयो जस्तो छ। यस्तो आयो भने अब यो स्याम्पल अल लेयरलाई अफ राख्नु पर्यो है यो अवस्थामा।
हजुर। अफ गर्दाखेरि त अहिले भएन, भयो।
अब यतिलाई मात्रै डुप्लिकेट गर्नु तपाईँहरूले। अब यो डुप्लिकेट गर्नुभयो यस सिलेक्ट गरेर, अनि हजुरहरूले यो डुप्लिकेट गरेर यो डिलिट गर्न अलि मेसो नपाउनु भएको जस्तो छ। डुप्लिकेट गरेपछि यहाँनिर
यसलाई डुप्लिकेट गर्न त सर अब सिधै कन्ट्रोल जे गर्दा डुप्लिकेट भइहाल्यो नि होइन?
डुप्लिकेट त भयो। अब हजुरहरूले यो ब्याकग्राउन्डको भाग हटाउनु पर्छ कि नत्र चेन्ज देखिँदैन के। त्यो जुन भागको डुप्लिकेट गरेको त्यो भागलाई चाहिँ ओरिजिनल त्यो भागलाई चाहिँ पछि हाइड गर्नु पर्यो कि हामीले।
तर अनि मेरो त त्यसो गर्दाखेरि यहाँदेखि उता चाहिँ फेरि त्यो सेतो चाहिँ हट्दैन त, अनि तपाईँको त ठक्क अक्षर त्यो अक्षर मात्र
यस्तो भयो, हजुरले त्यो ब्याकग्राउन्डलाई हटाउनु भएन होला नि त। जस्तो कि मैले यो फोटो लिएर आएको थिएँ, यसको चाहिँ हामीले निलोलाई मात्रै सिलेक्ट गरेर बाँकी भागलाई डिलिट गरियो कि।
हजुर।
अब यसरी अब नत्र भने हजुरहरूलाई अब त्यो निलोको डुप्लिकेट गर्न गाह्रो भयो भने सेतो कलरलाई सिलेक्ट गर्नु अनि सिधै किबोर्डबाट डिलिटको अप्सन थिचिदिनु त, अनि यसरी डिलिट हुन्छ व्हाइट भाग।
त्यो म्याजिक। हजुर।
अब यो गर्दा बरु हजुरहरूले अलि बुझ्नुहुन्छ होला,
म्याजिक।
सर सर
च्याप्पै चेन्ज देखिएन कि त्यसरी गर्दाखेरि चाहिँ।
सर,
हजुर,
एकचोटि फेरि भन्नु, तपाईँले त्यो के अरे म्याजिक वान टुल लिएर होइन, तपाईँले त्यो निलो।
अब हजुरहरूलाई त्यो डुप्लिकेट सुप्लिकेट गर्न गाह्रो लाग्यो भने यतिसम्म चाहिँ लिएर आउनु भयो नि होइन।
हजुर हजुर।
हो।
अब यस्तो छ भने तपाईँहरूले म्याजिक वान लिएर व्हाइट भागलाई सिलेक्ट गरिदिनु। अब तपाईँले डिलिट गर्न चाहेको कुन हो त्यसलाई सिलेक्ट गर्नु। निलो हो त राख्न पर्यो नि त हामीले यसमा, निलो राख्ने हो सेतो हटाउने हो भनेपछि सेतो भागमा सिलेक्ट गरेर अनि किबोर्डबाट डिलिटको अप्सन थिचिदिनु।
हजुर। सबै भएन त झन् पो।
भएन।
यसरी गर्दा नि भएन।
सबै यताको पो लेयरको पो डिलिट भएको त त्यसो गर्दा।
अब हाम्रो यो हुन्डाइमा मात्रै व्हाइट कलर फिल गर्नु पर्यो भने कसरी फिल गर्ने?
यो Control shift back space.
Control shift X.
अब फरग्राउन्ड कलर दिने हो भने control shift back space, background colour fill गर्ने हो भने अल्ट सिफ्ट ब्याक स्पेस है। ल हेर्नु त, अब व्हाइट फिल भयो, तर यहाँनिर फोटो यस्तो किरकिर किरकिर आयो।
Control alt back space.
हजुर,
यो त कन्ट्रोल।
अब हाम्रो अघिको त्यो किरकिर किर आयो नि, अब त्यो किरकिर हटाउनु पर्यो भने तपाईँहरू यहाँ सिलेक्सनमा गएर राइट क्लिक गरेर हल्का फ्यादर थोरै बढाउन सक्नुहुन्छ। हजुरहरूले फ्यादरलाई 5 जति बढाइदिनु भयो भने कता यो घट्यो त, यसको फ्यादर लिएर त्यस्तो धेरै होइन 1 जति राख्नुभयो भने यसरी उसाउँछ है। म्याजिक वानमा गएर फ्यादर 0, यसको टलरेन्स थोरै घटाउनु पर्यो। बाई डिफल्ट 35 छ, हामीलाई एकदम कम अलिक कम बढी चाहियो भने बढाउनु पर्यो है। यसलाई 45 गर्न नि सक्नुहुन्छ तपाईँहरूले। अब 45 गर्दा बढी सिलेक्ट भयो हेर्नु त। त्यो हामीले फ्यादर नगरिकन यहाँबाट टलरेन्स बढाउनु पर्यो है। टलरेन्सलाई 50 जति राखिदिनु भयो भने एकदम ठिक्क हामीलाई आवश्यक अनुसारको भाग सिलेक्ट हुन्छ। अब यसलाई कन्ट्रोल जे गर्दा नि भयो अथवा व्हाइट सिलेक्ट गरेर डिलिट गर्दा भयो है।
अब हामीले यसरी कलर त फिल गराइयो। अब यसको साइजलाई एडजस्ट गर्नु पर्यो अलिकति, कत्रो साइज राख्ने हो त्यसलाई एडजस्ट गरेर अब ऱ्याप गर्न नि सिकेको थियौँ नि हामीले यहाँनिर। अब यो गर्नुभयो भने थोरै हल्का ठुलो भागमा हल्का उठेको, सानो भागमा थोरै सानो जस्तो बनाउन मिल्छ कि यो टेक्स्टलाई। यहाँनिर यस्तो एरो एरो आउँछ, यो एरोलाई समातेर तपाईहरुले कता चेन्ज गर्ने हो त्यसरी चेन्ज गराउन सक्नुहुन्छ है।
त्यो अप्सनै आउँदैन त सर, मैले हिजो नि खोजेको।
कन्ट्रोल टी गरेर यहाँ राइट क्लिक गर्नुपर्छ कि यसलाई। कन्ट्रोल टी गरेर राइट क्लिक गर्नुभयो भने यहाँनिर पर्सपेक्टिभ भन्दा तल वार्प ऱ्याप छ।
कन्ट्रोल टी। कमान्ड मात्रै थिच्यो भने आउने रहेछ।
हजुर,
कमान्ड मात्रै थिच्यो भने आयो क्या।
कमान्ड मात्रै,
हजुर।
कन्ट्रोल टी गरेर कमान्ड
होइन, कमान्ड मात्रै थिचेको, कन्ट्रोल टी थिचेको भएन, कमान्ड मात्रै थिचेको बल्ल आयो क्या।
यहीँनिर आउँछ त राइट क्लिक गर्दा, अथवा यहाँ माथिनिर नि हुन्छ कि हेर्नु त।
हुन्छ।
कन्ट्रोल टी गर्नुभयो भने यहाँ माथिनिर एउटा अप्सन देख्नुभयो होइन हजुरहरूले, यहाँनिर हुन्छ कि माथि, यसमा थिचिदिए नि सेम हो काम।
अँ।
ल अब सबै ओके छ भने यसलाई यसरी छोडिदिन मिल्यो। अब यतानिर हल्का डार्क छ नि त, यो डार्क भएतिर थोरै हल्का डार्क गराउनु पर्यो भने हामीले यसमा न्यू लेयर लिएर ब्रस टुल लिएर ब्रसको यहाँनिर यो ओपासिटी र फ्लो घटाएर कलर ब्ल्याक लिनु पर्यो।
तर त्यो वाप गरिसके पछाडि चाहिँ इन्टर गर्ने हो?
हजुर ओके छ। अब हल्का हल्का गर्नु तपाईँहरूले, त्यति साह्रै धेरै गर्नु पर्दैन।
त्यस पछाडि चाहिँ इन्टर गरिदिनु।
इन्टर गरिदिएपछि ओके हुन्छ। अब यतातिर हल्का डार्क चाहिएकोतिर तपाईँहरूले ब्रस एकदम कम राख्नु है, धेरै राख्यो भने फेरि ढाकिन्छ। एकदम स्मुथली थोरै ओपासिटी पनि कम, फ्लो पनि कम गराएर यहाँनिर सफ्ट ब्रस लिनु है, हार्ड ब्रस नलिनु। सफ्ट ब्रस लिएर यसरी हल्का कलर गरिदियो भने यस्तै टाइपको देखियो। यतातिर उज्यालो छ, यतातिर हल्का डार्क छ है। अब अझै अब यसमा के के थप्न पर्ने हो, के के घटाउनु पर्ने हो सबै गरेर अनि ओके छ भने यसलाई कन्ट्रोल एस गरिदिने। कन्ट्रोल एस गरिदिएपछि अब हाम्रो यता पनि फोटो चेन्ज भयो। के भइरहेछ तपाईँहरूको?
भयो भयो।
अब यो हामीले स्मार्ट अब्जेक्ट भनेको यही भइहाल्यो। अब अर्को नेक्स्टमा नि आउँछ यो स्मार्ट अब्जेक्टको। अब यति सिकेपछि बाँकी आवश्यक अनुसार अब तपाईँहरूले आफैले अरू अरू कुरामा नि यो युज गर्न मिल्यो के।
अब तपाईहरुले नबुझेको अरू केही?
त्यो कन्ट्रोल सेभ त्यो सुरुमा त्यो हामीले यता लेयर वानमा लिएको हुन्छ, त्यही यतै नै चेन्ज भएर आउने रहेछ होइन त?
कन्ट्रोल एस गरेपछि यता चेन्ज हुने हो कि हामीले यता चेन्ज गराउनलाई नै यत्रो सबै काम गरे हो नि त। अब हामीले सिधै यसैमा त्यो रास्टराइज इमेज गरेर यसैमा गर्न नि मिल्थ्यो।
हजुर।
अब स्मार्ट अब्जेक्टको काम के रहेछ त भन्ने बुझ्न पर्यो नि त, त्यस कारणले हामीले त्यसरी गरेको हो कि। अब हजुरहरूले गर्नुभयो यति सबैजनाले कम्प्लिट गर्नुभयो?
हजुर हजुर सर।
हजुर हिजो नआउनु भएको बुझ्नुभयो त अनि?
हजुर सर, म भिडियो पनि हेरेको थिएँ मैले त।
हिजो नि गरेको त यति नै हो काम, सबै रिपिट भयो आज।
हजुर।
अब यसलाई क्लोज गरौँ मैले कि अरू केही बुझाउनु छ?
ल मेरो तर्फबाट चाहिँ क्लियर भयो सर। अब साथीहरूको के छ?
ओके, हुन्छ, अगाडि बढौँ।
अगाडि नै आउँछन् आउन त यी कुराहरू, अब तपाईँहरूले हल्का प्र्याक्टिस गरिराख्नु पर्यो।
बुझिन्छ।
हजुर।
अब अगाडि बढ्न त
ल
गरियो।
अब हामीले अर्को के छ भन्दाखेरि क्लिपिङ मास्क भन्ने हुन्छ। अब हामीले कुनै पनि कुराहरूलाई त्यो भित्र राख्नु पर्यो के, कुनै सेपहरूको भित्र। क्लिपिङ मास्क भन्ने सुन्नुभयो तपाईँहरूले?
होइन,
सुन्न त सुनेको,
हजुर
सुन्न त सुनेको।
सुनेको भने अब हेरौँ है त। अब यहाँनिर मैले एउटा यो इलिप्स लिएको छु है। अब ब्रस गर्नु पर्यो मैले, यहाँनिर न्यू लेयर लिएँ मैले। अब यहाँनिर एउटा मैले कुनै एउटा कलर लिन्छु, कलरको ओपासिटी फ्लो सबै पहिलाकै ठाउँमा छ। अब मैले यहाँनिर कलर लिएर यसरी ब्रस गरेँ है न्यू लेयरमा। अब जस्तो कि हाम्रो यहाँनिर अगाडि कुन भाग थियो त्यो भागको माथि गर्दाखेरि सबै कलर फिल भयो के। जस्तो कि अस्ति हामीले क्लिपिङ मास्क पढेको थियौँ नि, क्लिपिङ मास्कले के काम गर्छ भन्ने बुझ्नुभयो तपाईँहरूले?
क्लिप मास्क त हामीले पढेको छैन होला त्यो
लेयर मास्क के, लेयर मास्क
त्यसले त माथिबाट छोपेर ब्रस गर्न मिल्ने, फेरि हटाउन मिल्ने होइन कि कस्तो?
केही भागलाई छोप्न क्यार्न पर्यो भने यो लेयर मास्कले काम गर्छ। यो क्लिपिङ मास्क नि सेम सेमै जस्तो हो। अब जस्तो कि अब मैले यहाँनिर यो जुन यो अहिले लिएको सर्कल छ नि, यो भित्रभन्दा अरू बाहिर कामै नगर्ने तरिकाले काम गर्नु पर्यो कि यतिमा मात्रै ब्रस हुन पर्यो भने हामीले कसरी यो भित्र मात्रै ब्रस गर्नको लागि कुन कुन प्रोसेसबाट ब्रस गर्न सकिन्छ?
मैले यसलाई
सेलेक्ट गरेर नभए त्यो के भयो इन्भर्स के अरे
सिलेक्ट गर्नु पर्यो होइन यो उबाट।
हजुर
अनि सिलेक्ट गरेपछि त्यहाँबाट यो मार्की टुलले
अब हामीले यसरी यति भागलाई सिलेक्ट गरेर काम गरियो भने यो भित्र मात्रै ब्रस हुन्छ,
हजुर।
न्यू लेयर लिएर यतिमा मात्रै भएन। अथवा अर्को प्रोसेस, अब हामीले यसमा लेयर मास्क लिदियो र ब्रस गर्यो भने यसले त बाहिरको भाग हटाउने हो, अरू काम त हटाएन। जुन भाग देखिए त्यतिमा मात्रै हटाउने भयो यसले चाहिँ, यो लेयर मास्कले नि काम गरेन।
हजुर।
अब जस्तो कि अब हाम्रो अर्को क्लिपिङ मास्क छ। क्लिपिङ मास्क के हो भनेर अब बुझाउँदा अब यहाँ मैले एउटा न्यू लेयर लिएँ होइन। अब ब्रस अहिले सबै यो हाम्रो न्यू लेयरमा काम भइराखेको छ। अब ब्रस भयो। अब क्लिपिङ मास्कले के काम गर्छ भन्दाखेरि यो जुन यो माथिको लेयर छ त्यसलाई चाहिँ यो भित्र मात्रै देखिने हो कि यो इलिप्स वान हाम्रो जुन लेयर वान छ नि त्यसमा। अब त्यो क्लिप मास्क गर्नको लागि तपाईँहरूले किबोर्डमा अल्ट थिचेर, किबोर्डमा अल्ट थिच्नु त, अनि माउसलाई यता लेयरतिर लैजानु त, यहाँनिर एउटा यस्तो एरोको साइन आयो होला।
हजुर।
किबोर्डमा अल्ट थिचेर यो माउसलाई चाहिँ यो लेयर 1 2 तिर लैजानु।
अँ।
अब यसमा एकचोटि अनि लेफ्ट क्लिक गरिदिनु त हाम्रो मास्किङ भयो के। अब माथि जुन भाग थियो नि हाम्रो यो ब्रस गरेको त्यो चाहिँ यो भित्र छिर्यो के। अब जस्तो कि तपाईँहरूलाई यो ब्रसलाई राखेको त बुझ्नु भएन, अब मैले एउटा इमेज लिएर आउँछु। अब कुन इमेज लिएर आउँ त, यो डगको। अब जस्तो कि मैले यहाँनिर यो डगको इमेज लिएर आएँ। अब यहाँ माथि छ। अब तपाईँले जुनको क्लिपिङ मास्क गर्ने हो त्यो तल भएर पछि राख्ने सब्जेक्टलाई चाहिँ माथि लैजानुपर्छ के। अब जस्तो कि हाम्रो यो कुकुर छ, यो कुकुरलाई यो राउन्डभित्र राख्नु पर्यो है। अब तपाईँहरूले यसलाई ट्याक्क मिलाउनु कहाँनिर राख्दा ठिक हुन्छ, अनि किबोर्डमा अल्ट थिचेर यहाँ क्लिप मास्क गरिदिनु त ल भित्र गयो। अब यसको साइज हामीले कन्ट्रोल टी गरेर एडजस्टमेन्ट गर्न सकिन्छ। अब तपाईँहरूले जतिसुकै ठुलो बनायो नि यो भागभन्दा बाहिर देखिँदैन कि यो इमेज, त्यो भनेको क्लिप मास्क भन्छ। अब हामीले यो सर्कललाई ठुलो बनायो भने देखिने भयो होइन, नत्र भने यो सर्कलको भाग जति छ त्यतिमा मात्र देखिन्छ कि त्योभन्दा बाहिरी भागमा चाहिँ फोटो जतिसुकै ठुलो भए पनि त्यो देखिँदैन। बुझ्नुभयो?
बुझ्न त बुझियो सर, तर हाम्रो यहाँ भएन ल्याएर।
तर यो त सुरुदेखि नै अलिक गर्नुपर्ने पो भयो त सर यो त।
सुरुदेखि नै गर्ने हो, नआत्तिनु ल, एकैछिन रेस्ट गर्नु।
कता?
क्या हुआ?
अल्टसँग के थिच्नु भन्नुभयो अघि सरले?
अल्टसँग थिचेर तल लेयरमा थिच्ने माउस, अल्ट थिचेर माउस लेयरमा थिच्ने भन्नुभएको, तर भएन मेरो चाहिँ।
बस्नु है, यहाँनिर के भयो, चलेन त।
त्यो पिक्चरमा।
आवाज आइरह मेरो? हेलो, नेट स्लो भयो कि के भयो? अर्को नेट चलेछ एकछिन है। ल भन्नु त के भयो, भएन। अब त्यसको लागि हामीले क्लिप मास्क गर्नको लागि किबोर्डमा अल्ट थिचेर यहाँनिर माउस लैजाने हो के।
एरो त आयो सर।
एरो आउँछ, एरो आएपछि त्यो जुन फोटोलाई हामीले त्यो भित्र राख्ने हो त्यो योभन्दा माथि हुनु पर्यो।
हजुर।
अनि योभन्दा माथि राखेर हजुर
एरो आयो भने क्लिक, एरो आउन बित्तिकै क्लिक गर्ने हो।
एरो आएपछि हजुरले तपाईँले त्यो एरोमा थिचिदिनु भयो भने भित्र जान्छ के। अब एरोमा थिचिदिएपछि भित्र गयो।
गयो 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 गयो।
अब हामीले कुनै डिजाइनमा यस्तो राउन्डभित्र फोटो हालेको देख्नुभएको थियो होला नि, फेसबुकहरूमा आइरहेको छ नि।
हजुर,
अब राउन्डमा मात्र होइन, हामीले जुनसुकै सेपमा राख्न सकियो कि, अब रेक्ट्याङ्गलमा नि राख्न मिल्यो। अब हाम्रो फोटो कुनै एकदम उस नमिलेर कम त आपत हुन्छ त। अब यो फोटोलाई सिधै यो मास्किङ नगरी राख्ने हो भने त यसलाई त गाह्रो हुन्छ नि त मिलाउन, म्यानेज गर्नलाई। अब यसलाई मास्क गरिदिएपछि, क्लिप मास्क गरिदिएपछि जति भाग चाहिएको त्यतिलाई मात्रै देखाउन मिल्यो के, जुन ठाउँ चाहिएको जुनसुकै सेपमा जस्तो सुकै ठाउँमा हामीले चेन्ज गर्न मिल्यो।
सर जस्तै अल्टसँग त म के अरे लेफ्ट थिच्ने होइन त, ए राइट?
हजुर
किन मेरो त नि एरो देखाउँदैन त?
देखाउँछ त्यो बिस्तारै त्यहाँनिर लिएर देखाउँछ।
देखाउँ, त्यही त्यो लेयरको यो फ्रेमभित्र मात्रै थिच्न पऱ्यो कि बाहिर थिचेर हुँदैन।
त्यो फ्रेमभित्र पनि सानो फ्रेम आएको हुन्छ नि।
अब दुईचोटि फेरि त्यसैमा थिच्नु भयो भने निस्किन्छ है त्यो मास्क।
मैले कुरै बुझिनँ त।
अब एकचोटि थिच्दा भित्र जान्छ भने फेरि एकचोटि थिच्यो भने बाहिर निस्किन्छ के।
ठ्याक्क त्यो लेयर टूको पछाडि माउस लैजानु त त्यहाँ यस्तो तलतिर परेको साइन आउँदो रहेछ कि,
यो लेयर अल्ट थिचेर यहाँ माउस लगेपछि यस्तो एरो आउँछ कि एउटा,
यस्तो औँलाको जस्तो होइन, अर्को एरो आउँदो रहेछ।
अर्को आउँछ नि। हजुरले ठ्याक्कै त्यो लेयर टूको माथि पनि होइन, बिचतिर राख्नु पर्यो के। यो जस्तो कि हामीले जुन सेपको भित्र राख्ने हो नि, सेप र त्यो उसको बिचमा राख्ने के, धेरै माथि गयो भने नि आउँदैन। यो बिचतिर बिच बिचतिर राख्ने के।
सर अब यसलाई लक गर्नु कसरी सर? लक गर्नु पऱ्यो भने चाहिँ
केलाई लक?
अब यसलाई सर्छ नि तपाईँ यतिको त सर्दैन।
लक गर्न त यहाँबाट माथि लक छ नि त। लक गर्न दुईवटा भागलाई लक गर्नु पर्यो, लेयर वान र यो इलिप्सलाई नै लक गर्नु पर्यो, नत्र दुई एउटा मात्रै हल्लिन्छ। तपाईँले एउटा त्यो राउन्डलाई लक गर्नुभयो, माथिको हल्ली त रहेनछ। तपाईँले एउटा यो जुन क्लिप मास्क गरेको हो नि
हजुर।
त्यसलाई लक गरिदिनु भयो भने अरू पनि माथिको भित्रको नि चल्दैन।
अब जस्तो कि हामीले त्यो क्लिप मास्क त्यो इमेज मात्रै नराखी यहाँनिर कलर सलरहरू छ भने पनि कलरलाई नै सबै मास्किङ हुन्छ के। अब जस्तो कि यहाँनिर अहिले हाम्रो जुन यो बाहिर बाहिर नि सबै कलर फिल भयो नि,
हो।
अब यसलाई पनि मास्क गरेर यो रेक्टेङ्गलभित्र राखिदियो भने त्यो भित्र मात्रै फिल भयो के। अब अर्को कलर ब्रस गरी हेरौँ है त। अब हामीले बाहिर जति ब्रस गरे नि देखिन्न के, यति भागमा मात्रै देखियो के। तर ब्रस त बाहिर नि भयो नि त। अब यो मास्क हटाइदियो भने के के भयो भन्ने देखिन्छ है। अब मास्क गरिदिएपछि यति जुन भाग त्यही सिलेक्सन गरे जस्तै टाइपको भयो। सिलेक्ट गर्दा हामीले जति बेला नि सिलेक्ट गरिराखेको हुनुपर्थ्यो भने मास्क गरेपछि एउटा भाग लिइदिएपछि त्यतिमा मात्रै काम हुन्छ के। जुन हामीले सिलेक्सनबाट गरिन्छ त्यही नै काम हो हुन चाहिँ। अब ठुलो ठुलो फोटोहरू यो भित्र राखिदियो भने हामीलाई अरू भाग क्लियर देखिन्छ नि त। अब हामीले यसलाई टेक्स्टभित्र नै राख्न मिल्छ के क्लिप मास्क गर्नलाई। हेर्नु है त, अब यहाँनिर हामीले कुनै वर्डहरू लेख्न सक्नुहुन्छ हैन। अब कोरिया भनेर यहाँ लेखौँ। अब यति यो टेक्स्टभित्र नि हामीले क्लिप मास्क गर्न मिल्छ के। अब ब्रस गरेर देखाउँछु है त म फर्स्टमा। अब ब्रस पनि दुई तिन थरीको ब्रस गरौँ। न्यू लेयर लिनु तपाईँहरूले। अब यसलाई मास्क गर्ने भनेको हामीले एरो थिच्नु पर्यो। अब हामीले अब जति बाहिर ब्रस गरे पनि बाहिर ब्रस हुन्न, जुन भाग सिलेक्ट त्यो मास्क भएको छ त्यति भागभित्र मात्रै मास्क ब्रस हुन्छ है। देख्नुभयो यहाँ के के काम भइरहेछ भन्ने।
हामी पनि गर्दैछौँ।
यो टेक्स्ट सेक्स्ट जेमा नि क्लिप मास्क गर्न मिल्छ क्या हामीले। अब अहिले त मैले यो कलर गरेँ होइन, अब इमेज पनि गरी हेरौँ। अब जस्तो कि कोरियाको इमेज तपाईँहरूले गुगलबाट सिधै कपी गर्दै पेस्ट गर्दा नि हुन्छ है। अब यसको सबै इमेज नराखिकन सबै इमेजलाई हालिदिन नि मिल्यो कि हामीले यहाँ सिधै। हेर्नु त कस्तो देखियो। अथवा यसको यो भाग एउटा भाग यति, अनि अर्को इमेज कोरियाको।
अब यो इमेजको तपाईहरुले सबै भाग नराखिकन जस्तो कि अलिकति मात्रै चाहियो भने तपाईहरुले यहाँनिर मार्की टुलबाट सिलेक्ट गर्नु यसरी यति भाग, अनि यसलाई कन्ट्रोल जे गरिदिनु, अरू बाँकी भाग हटाइदिनु। अनि यसलाई नि यहीँ माथि राखेर यसलाई नि त्यही भित्र क्लिप मास्क गरिदिने हो के। ल, अनि कन्ट्रोल टी गरेर एडजस्ट गर्ने, कता कता राख्ने हो। अब यसमा चाहिँ हामीले जति धेरै फोटोहरू पनि राख्न मिल्छ, त्यो आफूले एडजस्टमेन्ट गर्दै राख्दै गर्ने हो। अब यसलाई अझ ब्याकग्राउन्ड व्हाइट भएको कारणले त्यति साह्रै राम्रो देखिएको छैन भने तपाईहरुले यहाँनिर जुन हाम्रो ब्याकग्राउन्ड छ नि,
हजुर।
हो यो ब्याकग्राउन्डको कलर चेन्ज गरिदिनु। तपाईहरुले ब्याकग्राउन्डको कलर चेन्ज गर्नको लागि कुन कलर राख्ने, यहाँबाट एउटा कलर सिलेक्ट गर्नु, अनि यहाँनिर यो ब्याकग्राउन्डमा बसेर अल्टसँग ब्याक स्पेस थिचिदिनु त। अनि हाम्रो यहाँ कुन कलर आवश्यक छ त्यही अनुसारको कलर एउटा राखेर ब्याकग्राउन्ड चेन्ज गरिदियो भने यहाँनिर चेन्ज देखिन्छ के। अघि व्हाइट भएर त्यति साह्रै के भइरह भन्ने राम्रोसँग देखिएको थिएन नि त। अब ब्याकग्राउन्डमा अर्को कलर राखिदिएपछि यहाँ सजिलोसँग चेन्ज देखियो। चेरी। ल, यो फोटो, अब यो फोटोको हामीलाई सबै भाग चाहिएको होइन भने तपाईहरुले यति भाग मात्रै सिलेक्ट गर्न मिल्यो कि यहाँबाट सिलेक्सन टुल लिएर यति भागलाई सिलेक्ट गरेर तपाईहरुले कन्ट्रोल जे गरिदिनु, अर्को यो भागलाई डिलिट गरिदिनु, अनि यसको भित्र अल्ट थिचेर भित्र राखिदिनु त। अब अझ यसलाई एट्र्याक्टिभ गराउनको लागि हामीले स्ट्रोक पढेको थियौँ नि अस्ति। अब यो टेक्स्ट जुन हाम्रो टेक्स्ट छ यो टेक्स्टमा चाहिँ यहाँनिर पछि आउँछ है, यो अहिले मैले जस्ट एउटा उस मात्रै भनेको, यहाँ तलनिर एफएक्स भनेर आउँछ के। यो एफएक्स भित्र जानुभयो भने स्ट्रोक भन्ने आउँछ। हामीले त्यो उसमा जुनमा स्ट्रोक राखेको थियौँ नि त अघि पहिला रेक्ट्याङ्गलहरूमा, अब यसरी तपाईँहरूले स्ट्रोकको कलर चेन्ज गरिदिनु भयो भने कुन कलर सुइटेबल हुन्छ यहाँबाट प्रिभ्यू पनि देखाउँछ। तपाईँहरूले कलरमा चेन्ज गर्नु लैजानु भयो भने। अनि यसरी एउटा कलर दिन सक्नुहुन्छ।
यो चाहिँ खतरै लाग्यो मलाई यो तपाईँको यो चाहिँ न्यु इयरमा पछि विस न्यु इयरको फेसबुक हाल्नु चाहिँ आफ्नै फोटो हाल्दै
मैले त यो त के पनि बुझिनँ, म हेरी मात्र रहेको छु, त्यत्तिकै सुनि मात्र रहेको छु।
यो प्र्याक्टिस गर्नुपर्छ, यो चाहिँ एकदम राम्रो हुन्छ नि डिजाइनहरू गर्नको लागि।
मेरो त यता त्यो क्लिप मार्क्सै भएन क्या त्यो, त्यही भएर हेरी मात्र रहेको छु।
क्लिप मास्कको लागि हामीले किबोर्डमा यस्तो यो अल्ट थिचेर यहाँ लैजाने हो के।
जस्तै त्यहाँ अल थिचेर त्यो एरो आउँछ नि, ल लाने बित्तिकै त्यो एरो तपाईँको त बसिरहन्छ त अनि।
हजुर,
जस्तै अल थिचेर तपाईँले त्यो एरो देखामा अनि त तपाईँकोमा त एरो देखाएको एरो बसिरहन्छ, एरो देखाइरहन्छ।
अब भित्र गएपछि बसेको हो नि त, यो भित्र गयो भन्ने साइन हो कि यो एरो भनेको।
अनि त्यो नै मेरो देखाउँदैन त, हुँदैन त अनि।
ल क्लास सकिन लाग्यो आजको, भोलि फेरि यसलाई नै उस गरौँला नि, अझै बाँकी छ।
हुन्छ।
अब सर प्र्याक्टिस गर्नु पऱ्यो है तपाईँहरूले, जति जति माथि माथि गयो उति धेरै प्र्याक्टिस गर्नुपर्छ कि। अब यो हेरेर मात्रै थाहा हुन्न कि, आफूले नगरिकन थाहा हुँदैन। यो जति धेरै आफूले चलायो त्यो चलायो भने आफै आउँदै जान्छ कि।
हजुर।
अब मैले हल्का यसले यस्तो काम गर्छ भन्ने त तपाईँहरूलाई बताइदिएँ नि त। अब यो भएपछि पछि अब आफू गर्दै जाँदा नयाँ कुरा मैले भनेको बाहेक अरू कुरा नि तपाईँहरूले आफै पनि बुझ्न सक्नुहुन्छ। अब आज 1 घन्टा प्र्याक्टिस गर्नु है त यसैलाई, क्लिप मास्क। टेक्स्टहरू जेसुकैमा नि तपाईँहरूले यो राख्न मिल्छ है मास्क गर्न।
त्यो क्लिप मार्क्स गर्दाखेरि त्यो हामीले लेयर लेखेको लेखे त गर्नु पर्दैन नि त होइन, आफै लेयर बन्छ नि त्यसो भए त।
हजुर हजुर, फोटो राखेपछि लेयर बन्छ, न्यू फोटो आएपछि न्यू लेयरमै जान्छ कि। ल अब क्लास सकिन लाग्यो, भोलि यसकै उस गरौँला है त रिभिजन।
Thank you.
हुन्छ सर।
हस्।
हवस्।
Okay, good night.